पनि हालिदिएको थियौँ, यो ऊ बनाएर हालिदिए पनि थियौँ, ब्लग बनाएर हालिदिएको थियौँ हामीले, होइन।
हजुर हजुर।
यो यहाँ माथि छ सल्यानकोट भन्छ।
ए अँ।
यहाँ एउटा ठुलो मन्दिर छ। तपाईँलाई यो धादिङ जिल्लाको सबभन्दा ठुलो जात्रा लाग्ने ठाउँ यो सल्यान बेसी भन्ने पनि छ।
हजुर।
अनि यो घर र माइती भन्ने अब पुरानो हिसाबमा त्यो गर्दो रहेछन्।
हजुर।
अनि डाँडामा बस्नेलाई माइती, तर बेसी घर, अनि त्यो घर माइती भएको ठाउँलाई चाहिँ सल्यानकोट भन्छ।
उहुँ। उहुँ।
सल्यानीहरूको अब यहाँ चलन चल्तीको हिसाबमा आउने जाने यताउति भएको नाताले गर्दाखेरि यसलाई चाहिँ सल्यानटार भनेर चाहिँ नामाकरण गरे। उता चाहिँ फेरि माइती बसिया ठाउँलाई चाहिँ सल्यान बेसी भन्छ।
उहुँ।
त्यही सल्यानीहरूले चर्चा भएर होइन, यसलाई चाहिँ टार भएर त्यसको आसपासमा भएकोले यसलाई सल्यानटार भनेर
हजुर। ए, यो नरसिंह धाममा मेला लाग्दैछ नि।
हजुर।
हजुर, यो चाहिँ यसको चाहिँ विशेषता के छ?
अब यसको विशेषताको यसो गहिरेर मैले उता अध्ययन त गरेको छैन।
हजुर।
यो हाम्रो एउटा किसनदास गुरु नै आएर अहिले यो सबै प्रचार प्रसारमा उहाँले लाग्नु भएको हो, होइन। अब यहाँ त खासै पहिला त त्यस्तो थिएन, त्योभन्दा पहिला नै अब हाम्रो त यो शिर भनेर प्रहलादले एउटा खम्बामा त्यो यहाँ नरसिंहधामको शिर त यहाँ अझै छ, फट्टी खम्बा भन्छ हामी त्यसलाई है।
हजुर। शिर भन्नाले नरसिंहधाम? ए अँ। अँ।
अब पूजाआजा यताउति गर्ने त पहिला त त्यहाँ थिए। जब यसको अब गुरु आएर यहाँको अलि यताउति गरिसकेपछि चाहिँ बल्ल यो नरसिंह धामको चलन चाहिँ आयो। यो त्यहाँ बसेर हाम्रो प्रहलादजीले तपस्या गरेको एउटा ढुङ्गा पनि छ, हजुरले हेर्नु पनि भयो होला, होइन।
हजुर हजुर।
त्यो अहिले त्यही तपस्या गरेको ढुङ्गा त्यो आसपासमा भएर दुई खोलाको दोभान भएको नाताले चाहिँ अहिले त्यहाँ अलिक प्रचारमा आयो। अहिले भिड त अहिले त अस्ति त अब सुनिहाल्नुभयो तपाईँले मिडियामा पनि, असाध्यै धेरै थियो।
कतिको भिड छ? अँ।
त्यो हुन त अलिकति यसको नराम्रो कुराको बारेमा बढी प्रचार गर्दै पनि हो, होइन।
हजुर।
जति हो त्यति त होइन नि। अहिले त सहज छ, धेरै नै सहज छ।
ए, व्यवस्थापन अहिले राम्रो छ।
त्यो अहिले सबै कुराहरू पानी सानी यताउति बस्ती सबै कुराहरू छ। त्यस्तो अब बिदा भयो, सुरुमा एकैचोटि आए अथाह नै मान्छे त त्यो अब कल्पनाभन्दा बढीको मान्छेहरू जम्मा भएर त्यो किसिमको घटना अब भयो भनौँ न।
त्यो अलि बिदाको दिन भएर नि अलिकति भिड भएको। ए, अब यो एक महिनाभरिमा कतिजनाले चाहिँ यो दर्शन गर्छन् होला यहाँ?
ए गाडी त आयो त। अब यसको सीमै छैन, अब कति हुन्छ भनेर कसैले अनुमान कल्पना गर्नै सक्दैन। जस्तो अस्तिको त्यही अब शनिबारको दिनको आएको जस्तो गरेर आइदिनु हो भने त अब कति हो कति हो। अब शनिबार जस्तो अब आउलान् वा नआउलान् त्यो आफ्नो ठाउँमा छ। अहिले हिजो शनिबारको घटनाले अलिकति दर्शनहरू गर्ने व्यक्तिहरूलाई अलिकति असर गराएको थियो भने अहिले फेरि त्यसको अब उल्टो प्रचार भइसकेको छ, राम्रै छ, सबै कुराको सुविधा छ भनेर चाहिँ यहाँ अब
त 1000 जनालाई त खाने बस्ने सुविधा समेत हुन्छ।
छ छ।
एकदम त्यो निःशुल्क रूपमा हो।
अब त्यो निःशुल्कै हो, त्यहाँ आउने जाने भक्तजनहरूलाई त्यहाँ बस्ने खाने सबै कुराहरूको त्यहाँ व्यवस्था गर्नुभएको छ। जो जो जस्तो छ त्यहाँ सकेको हिसाबमा त्यो म रविन्द्र बुर्लाकोटे, म यहीँ नै हो।
ए, हजुरको शुभ नाम? ए, यहीँ सल्यानटारै हो।
हजुर, मेरो घर यहीँ हो।
अनि यो बुढी गण्डकी जुन परियोजना छ नि, त्यसले चाहिँ यसलाई टारलाई चाहिँ टापु बनाउँदैछ भनिन्छ, के हो यो?
हजुर। अब यदि त्यो भयो भने त अब टापु बन्छ नै।
हजुर।
अब तर यसमा यहाँसम्म होइन, त्यो गल्छी भन्ने ठाउँसम्म सल्यानटारको चाहिँ खास गल्छी भन्ने ठाउँसम्म मात्रै डुबानको त्यो असर पर्छ, त्यहाँभन्दा माथि त केही पनि हुँदैन।
हजुर।
यदि डुबान भइदियो भने त यो हाम्रो धादिङ जिल्ला मात्रै नभई नेपाल अधिराज्यले यसले ठुलो नै अब सन्देश जान्छ, यो विकासको सन्देशहरू जान्छ।
हजुर।
अब यसका धेरै फाइदाहरू छन्।
हजुर।
अब बत्तीदेखि लिएर सिँचाइ होइन, अब पर्यटकीय क्षेत्र, अब होटल व्यवसायीहरूलाई मत्स्य पालन, यातायातको डुङ्गाको अब त्यहाँबाट सहज गर्न सक्ने, स्थानीय रूपमा त्यहाँबाट आएका अब नाफाको 10% स्थानीय रूपमा खर्च गर्नुपर्ने प्रावधानमा भएअनुसार त्यसले अब विकासमा पनि असाध्यै ठुलो फड्को मार्न सक्ने सम्भावना दिन्छ।
हजुर।
मैले त्यहाँ साथीहरू जानुभएकोले।
हस् हस् हस्।
ए अनि बसाइ चाहिँ कहाँ बस्नुभयो तपाईँ?
बस्न यतै नजिकै बसियो।
बस राम्रै भयो नि।
बसाइ राम्रो छ। गाडी आइसकेछ उहाँको।
ए ए हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद अमूल्य समयको लागि। हस्।